जय भोलेनाथ। आज हामी चम्पादेवी फर्पिङमा रहेको चम्पादेवी हाइकिङ गर्दैछौँ। एकदमै रमाइलो ठाउँ रहेछ, जङ्गलै जङ्गल छ। हाइकर्सहरू पनि अगाडि गइरहेका छन् भने पछाडि पनि आउने क्रम जारी छ। बाइकहरू चाहिँ यहाँसम्म आउँदो रहेछ। यहाँ माथि केटाहरू बाइक पार्किङ गरेको छ। यो मोटर आउने बाटो, हात्तीवन चम्पादेवी हाइकिङ रुट, पदमार्ग सफा सुथरा सफा राखौँ। साथीहरू अगाडि पुगिसके, बलिया बलिया छन् भर्खरका ठिटाहरू। म चाहिँ बिस्तारै हिँडिरहेको छु। मौसम पनि असाध्यै रमाइलो छ। ऊ यहाँ माथिहरूको गेट आइसकेको छ। यहाँबाट तेर्सो तेर्सो होला सायद, यहाँबाट ठाडो उकालो सिद्धो सम्म चाहिँ गाडी आउँदो रहेछ। लगभग आधा घन्टाको हिँडेपछि कारहरू, मोटरसाइकलहरू सबै आउने रहेछ, पिकअपहरू। म त पसिना पसिना भएर सब भिजिसकेँ, पुरै क्यालोरी बर्न भइरहेको छ खतरा। यहाँ ल हेर्नुहोस् मजाले। तपाईँहरू पनि यसो बिदामा हाइकिङ गर्न चाहनुहुन्छ भने एकदमै राम्रो डेस्टिनेसन बन्न सक्छ। सबैजना गाडी लिएर यहाँसम्म आउनुभयो भने चाहिँ होटलहरू छ। यहाँबाट फेरि हाम्रो गन्तव्य अगाडि बढ्दैछ, फेरि यहाँहरूसँग जोडिन्छु केही समयपछि। हामी यहाँ चम्पादेवीको गेट श्री डोल्लु सामुदायिक वन क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ गर्दछौँ। श्री डोल्लु सामुदायिक वन उपभोक्ता समूह दनपा 5 काठमाडौँ। ल अब यहाँबाट हाम्रो चम्पादेवीको हाइकिङ अगाडि बढ्न गएको छ। इन्ट्री टाइम 8 बजे, एक्जिट 6 बजे। सिसाजन्य वस्तु प्रवेश निषेध। ल कोही आउनुभयो भने यो भिडियो हेर्नु होला। यो भिडियोबाट हजुरलाई धेरै सहयोग मिल्नेछ चम्पादेवी हाइकिङ गर्नको लागि। असाध्यै मनोरम दृश्य, प्राकृतिक सौन्दर्यले एकदमै भरिपूर्ण भएको ठाउँ छ। हामी यहाँ तिनजनाको छ ग्रुप। आज साथीभाइहरूको समय मिलेन, हिँड्न गाह्रो कसैलाई कसैको समय नमिल्ने, त्यही भएर आज हामी तिनजना अचानक चम्पादेवीको हाइक टुर बनेको छ। अब अर्कोचोटि हामी आयो भने नि सिधा चम्पादेवीबाट उता भालेश्वर मन्दिर झरेर चन्द्रगिरी झर्ने हाम्रो योजना छ। भोले बाबाले अब शक्ति दिनुभयो, समय साथ दिनुभयो भने हामी फेरि पनि यसरी हिँड्नेछौँ भन्दै केही समयपछि फेरि यहाँहरूसँग जोडिनेछौँ। अब हाम्रो हाइकिङ बाटो सिधै छ, यो भर्याङ सुरु भयो। लगभग यो भर्याङ 1.5 घन्टा जस्तो चाहिँ नि हिँड्नुपर्छ होला। पुरै तुवालो लाग्छ, काठमाडौँ भ्याली केही देखिरहेको छैन आज। माथिबाट पुरै काठमाडौँ भ्याली सगरमाथा पनि देखिन्छ भन्थ्यो टिकटकमा हेर्दाखेरि चाहिँ नि। मान्छेहरू आउने क्रम जारी छ, धेरै ग्रुपहरू आइरहेको छ। अब 1-1.5 घन्टापछि हामी माथि हाइटमै सायद पुग्न सक्छौँ होला।
सेलामा कति? होइन, एक सेलाको कति? ल 80 नै भयो।
ल काठमाडौँ पुरा तुवालो लगाएर केही देखेन। ल अब एक घन्टा यो बाटो सरासर हिँड्नुपर्छ। कस्तो भइरहेछ केटा हाइकिङ हाम्रो? रमाइलो भइरहेछ। अब यो बाटो चाहिँ नि यो यस्तो भर्याङ बाटो सिद्धिएको छ। आज मौसम एकदमै चिसो तुवालो लागेको छ। अब यतापट्टि यो हात्ती वन चम्पादेवी हाइकिङ रुट भनेर एरो यता देखाएको छ। अब हामी यो बाटो प्रस्थान गर्दैछौँ। अब केही वर्षपछि यो बाटो पनि बन्छ होला। यहाँसम्म मात्रै टुङ्गेको रहेछ हात्तीवन चम्पादेवी पदमार्ग। अब 1 घन्टाको बाटो छ भनेको छ स्थानीय पसल राख्ने व्यापारीहरूले। ल चराचुरुङ्गीहरू कराइरहेको छ, आनन्द छ, पिस छ, शान्त छ ठाउँ। हाइकर्सहरू पनि आइरहेछन्, केटाकेटीहरू टन्नै छन्। आज बिदाको दिन। अलिकति फोहोर व्यवस्थापन चाहिँ राम्रो छैन, फोहोरहरू चाहिँ यसो जथाभावी फैलिएको देखेको छु। पानी सानीको बोतलहरू।
हाम्रो निर्माणलाई कस्तो लागिरहेछ त आजको हाइकिङ? राम्रो लागिरहेछ, इन्जोय भइरहेछ नि, रमाइलो। जङ्गलको बाटो, केटाहरू अगाडि हिँडिसक्यो बलियो बलियो होइन, म चाहिँ यहाँ बिस्तारै पसिनाले सब लुगा भिजेको ल, पुरै खलखल्ती पसिना। यहाँ पानीको भाँडाहरू सस्तो मात्रामा फाले। जङ्गल हो, पुरै खलखल्ती पसिना। आज सुगर प्रेसर सब झर्छ जस्तो। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। अब साथीहरूको यसो सल्लाह अनुसार हामी चाहिँ नि चम्पादेवीबाट भस्मासुर डाँडा हुँदै माथि उता चन्द्रगिरी भालेश्वर मन्दिर पुग्ने, आज पुरै दिन चाहिँ नि हाइकिङमै बिताउने भन्ने योजना रहेको छ र धेरै मान्छेहरू पनि यस्तै यस्तै प्लानिङ प्याकेज लिएर हिँडिरहेको पनि देखियो। हामी अहिले यहाँ बिचमा चाहिँ दिदीले हामीलाई अन्डा ल्याइदिनु भएको छ, हामीले केराहरू खायो, अन्डा खायो। यहाँ माथि, यो माथि हाइटमा चाहिँ नि चम्पादेवीको मन्दिर रहेको छ। अब यहाँबाट चाहिँ नि हामी अनि बिस्तारै बिस्तारै अब आज थकाइ मारी मारी जान्छौँ। यस्तो यहाँ सानो घुम्ती पसलहरू छ, अन्डाहरू यसरी यहाँ चाहिँ खाँदैछन् केटाहरू। पुरा जङ्गलमा आनन्द छ, पानी परेको छैन, बल्ल घाम लाग्यो, मौसमले पनि एकदमै साथ दिएको छ। अब फेरि फेरि पनि यो ठाउँ आइँदैन, त्यही भएर आएको बेला जाउँ, अब किन फेरि पछि अब कहिले कहिले साथीभाइ पनि मिल्दैन, समय पनि मिल्दैन, दुःख सुख गरेर बिस्तारै थकाइ मार्दै दिनभरिमा चन्द्रगिरी भालेश्वर महादेवको दर्शन गर्ने योजना रहेको छ। ल फेरि केही समयपछि म हजुरसँग जोडिन्छु। ल हामीले यहाँ अन्डा केरा खाइयो, पानी खाइयो। अब हाम्रो यात्रा सुरु हुँदैछ। अब हाम्रो यहाँबाट चम्पादेवी डाँडा अब हामी लगभग आधा घन्टामा उही माथि हुस्सु लागेको डाँडामा चम्पादेवी छ, त्यहाँबाट हामी भस्मासुरतिर लाग्छौँ। बाटोमा यस्तो पसलहरू छन्, सानो सानो नानी बाबुहरू पनि हाइकिङमा परिवारहरूसँग आइरहेको छ। अनि फेरि र हामी तिनजना आजको हाइकिङमा हिँडिरहेछ। अन्त बाटो हेर्नुहोस् त, यस्तो पुरा जङ्गलको बिच अन्धकार छ, एक्लै एक्लै हिँड्न त गाह्रो, डर मात्रै छ। जङ्गली जनावरहरू पनि आउन सक्छन्। भदौरे किराहरू मजाले कराइरहेको छ। बाटो यस्तो छ, जङ्गलै जङ्गल। अब फेरि ठाडो बाटो आउँछ, त्यहाँबाट चम्पादेवी माताको दर्शन गरिन्छ र केही समय त्यहाँ विश्राम गरिसकेपछि त्यहाँबाट फेरि भस्मासुर भन्ने ठाउँ 1-1.5 घन्टा भस्मासुर डाँडा उकालो ठाडो उकालो हिँड्नेछौँ र त्यहाँबाट फेरि अलिकति तेर्सो तेर्सो लागेपछि चाहिँ नि भालेश्वर महादेव चन्द्रगिरी आइपुग्छ भन्ने यहाँ भर्खरै पसलमा दिदीले बताउनु भएको छ। आजको हाम्रो योजना त्यही छ, चन्द्रगिरी हुँदै चन्द्रगिरी हाइटमा छ, तेर्सो तेर्सो जाने फेरि माथि हाइटमा चाहिँ नि भालेश्वर महादेव जान्छ। ल हेर्नुहोस् त, एक्लै एक्लै अलिक डर मर्छ, साथीभाइहरू लिएर हिँड्नुपर्ने छ, लट्ठीहरू पनि लिएर हाइकिङ गर्ने लट्ठीहरू पनि लिएर आउन सकिन्छ। आज मौसमले नै हामीलाई एकदम साथ दिएको छ, पानी परेको छैन, घाम लागिरहेछ। पानी परेको भए हामीलाई अलिकति तनाव हुन्छ, तर हामीले जुगाड गरेका छौँ, रेनकोटहरू छाता त बोकेका छौँ, भए पनि समस्या त दिन्छ। ल यहाँहरू पनि आउन चाहनुहुन्छ भने यो भ्लग हेर्नुहोस्, यो भ्लगलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। फेरि पनि म जोडिन्छु यहाँहरूसँग केही समयपछि। घाम लाएर यहाँ मौसम टौडाहरू काठमाडौँ भ्याली उपत्यका बिस्तारै देखिँदैछ। भदौरे किरा कराएर छ बेसरी जङ्गलमा। अब हेर्नुहोस् है कत्रो आवाजले कराउँछ। ल भदौरे किरा हाम्रो आवाजले गर्दा भयो जस्तो। ठाडो छ बाटो, लास्टै उकालो छ।
हो, अब 15-20 मिनट हामी चम्पादेवी मन्दिर पुग्छ। फाइनल्ली हामी चम्पादेवीको मन्दिर आइपुग्नु होला। 7:25मा हिँडेको, ठ्याक्कै 9 बजे, एराउन्ड 2 घन्टा लाग्दो रहेछ। उकालै उकालो बाटो चाहिँ अलिक उकालो ठाडो छ। यहाँ बाजेले टिका लगाइदिएर बहिनीहरूलाई। फाइनली चम्पादेवी आइपुगेको छ। ल, ठ्याक्कै 9 बजे हिँडी आइपुग्यो हामी। चम्पादेवीको मन्दिर। जय माता चम्पादेवी। 2278 मिटर हाइटमा रहेछ। पसलहरू पनि छ भाइहरू। फाइनली चम्पादेवी देवी माताको मन्दिर। नेक्स्ट देउराली मच्छेगाउँ चम्पादेवी डिपार्टमेन्ट टुरिज्म। पूजाको सामान हुन्छ। दिदीहरू मकै पोलिरहनु भएको छ। यहाँ खानेकुराहरू काँक्रो, केरा, पानीहरू छ। हाम्रो यहाँ भाइ।
म बाटोमा भेटेको मान्छे हो, मेरो नाम विपिन खनाल हो।
भाइ। युट्युब। हामी चम्पादेवीको दर्शन गरेर अब यता चन्द्रगिरी भस्मासुर डाँडा हुँदै अब यहाँबाट लगभग 3 घन्टा जस्तोको हाम्रो पैदल यात्रा हुनेछ। त्यसपछि हामी 3 घन्टापछि लगभग चन्द्रगिरी भालेश्वर महादेव पुग्नेछौँ। त्यहाँबाट अब के कस्तो अवस्था रहन्छ, सक्यो भने हिँडेर तलसम्म पुग्न पनि सक्छौँ, होइन भने अब केबल कार पनि चढेर झर्ने अवस्था रहन सक्छ। शरीरले कस्तो साथ दिन्छ, बल्ले बल्ले चाहिँ अब हिँडेर जान्छ भने हिँडेर जान्छ, म चाहिँ केबल कारबाट झर्ने योजना छ, सकिएन भने। यस्तो बाटो छ ल, यता भस्मासुर चन्द्रगिरी जाने बाटो पुरै सानो गोरेटो बाटो, तेर्सो तेर्सो छ यो। अनि केही समयपछि ठाडो उकालो छ भन्ने कुरा जानकारीमा आएको छ। हामीभन्दा अगाडि एक दुई ग्रुप त माथि गइ हिँडिसकेका छन्, पछाडि पनि यता चन्द्रगिरी जाने ग्रुपहरू आउँदैछ। बाटो चाहिँ साँघुरो छ, अलिकति बाघ भालु चितुवाको डर हुन्छ भन्ने कुरा चाहिँ स्थानीयहरूले बताएको हुनाले अलिकति होसियारपूर्वक लट्ठीहरू लिएर आउनुपर्छ। एक्लो दुक्लो आउँदा अलिकति डर मर्दो हुनसक्छ। ग्रुप मिलाएर सँगसँगै हिँड्यो भने केही समस्या हुँदैन। बाटो चाहिँ साँघुरो छ। भस्मासुर डाँडा चाहिँ मकवानपुरमा पर्छ, मकवानपुर जिल्लामा पर्छ। हामी बिस्तारै हिँड्दैछौँ। हेर्नुहोस् त बाटो एकदम बाक्लो जङ्गल छ, पुरै रुखको बोटै बोटहरू, लालीगुराँस पैयुँको बोटहरू छ। हामी बिस्तारै हिँड्दैछौँ, हाम्रो यात्रा जारी छ। यहाँ बाटो बाटोमा यस्तो रुखहरूमा चाहिँ यो बाटोहरूको सिग्नल कहाँ कहाँ जाने पनि यस्तो राखिदिएको छ। यस्तो बाटोहरू प्रशस्त छ, झुक्किन सक्छ है। यहाँ चन्द्रगिरी हिल्स, भस्मासुर हिल भनेर चाहिँ यसरी चाहिँ राखिदिएको छ बाटो बाटोमा। ल, किन पसिनाले जिउ पुरा भिजेको अवस्था। ल, यो ग्रुप त भस्मासुर डाँडाबाट भस्मासुर डाँडा पुग्यो।
हो ल, हामी यता यो चम्पादेवी दर्शन गरेर यता चन्द्रगिरी मच्छे गाउँतिर झर्दैछ। बाटो हेर्नु त यस्तो चिप्लो चिप्लो छ, पुरै तुवान लाग्छ, अँध्यारो छ एकदमै। यहाँ चाहिँ एक दुई ग्रुप माथि चढिसक्यो भर्खरका केटाकेटीहरू। यता मच्छे गाउँबाट चाहिँ आएको रे भन्दै थिएँ। हामी तिनजना चाहिँ नि यताबाटै हिँडिरहेको छौँ यसरी। ल जङ्गलमा यस्तो ठाउँ छ, मध्ये पुरा अनकन्टार ठाउँ छ। ल हेर्नुहोस् त है, पसिनाले पुरै भिजिया हो। हामी हिँड्दैछौँ। अब चन्द्रगिरी हिँड्नु पर्ने त अझ ठाडो उकालो हिँड्नुपर्छ। कतै मच्छे गाउँ झर्ने कि किर्तिपुर झर्ने पनि कुरो हो। हामी कोसिस गर्छौँ कता हुन्छ, समयले साथ दियो भने हामी झर्नेछौँ। हाम्रो बाइक उतै छ, फेरि फर्पिङ भन्ज्याङमा बाइक छोडेर हामी हिँडिरहेछौँ। पुरै छ नि बाक्लो जङ्गल छ। ल हेर्नुहोस् त, केही छैन, चरम छ, अनकन्टार छ। साथीहरू अगाडि बढाए लक्क लक्क भर्खरका ठिटाहरू छन्। ल यस्तो छ पुरै बाटो, चिप्लो पनि छ पानी परेकोले। ल ल यसरी केटाकेटीहरू हिँडिरहेछन् हाइकिङ बाटोहरूमा यस्तो रुखहरू हो। अब 45 मिनट जति लाग्छ नानी।
तपाईँ कहाँ पुग्नुभयो?
हामी उता झर्ने, उतैबाट भन्ज्याङबाट फर्पिङबाट चढेको। अब यता यो चन्द्रगिरी सक्यो भने है। ल बिस्तारै झर्नु आउँछ अब आधा एक घन्टा। तपाईँहरू कताबाट आउनुभयो? कहाँ? ए
त्यो थाहा भयो ठाउँ भने।
ठाउँ भने मच्छे गाउँबाट। ल यसरी कलेजका साथीहरू केटाकेटीहरू भर्खर आएर। ल यतै हो नै, चम्पादेवी जाने यताबाट। अब आधा घन्टा।
आधा घन्टा, आधा घन्टा, आधा घन्टा।
हाम्रो ग्रुपलाई 1 घन्टा लाग्छ।
माइक चाहियो।
चम्पादेवीबाट यता भस्मासुर हिँडेको लास्टै यता उकालो बाटो, लास्टै ठाडो, घना जङ्गल, अँध्यारो, आमा साह्रै गाह्रो हुने रहेछ है। ल बिस्तारै अलि हाइकिङ गर्दा बिस्तारै लट्ठीहरू लिएर आउनु पर्ने रहेछ। अब हामी लगभग आधा घन्टामा भस्मासुर डाँडा पुग्छौँ कि। एकदमै अहिले बल्ल घाम पनि लागेर आयो। ठाडो ठाडो उकालो पुरै बाटो त। ल हेर्नुहोस्, पुरा किराहरू, भदौरे किराहरू करेर चाहिँ पसिना आएर ल लुगाइ पुरै यस्तो भिजिसकेको छ, पसिना त लास्टै। ल बिस्तारै अब हामी है त्यो मुख धुनु पऱ्यो, बिस्तारै जाँदैछ। के जङ्गली च्याउ, विषालु च्याउहरू बस टन्नै देखिरहेको छ। चिसो हावा लाग्यो। लगभग हामी टुप्पा टुप्पामा आइपुग्नु लाग्छ डाँडाको, भस्मासुर डाँडा। पहिला नाम सुनेको थिएन, टिकटकमा हेरेपछि चम्पादेवी सर्च गर्दाखेरि भस्मासुरको पनि कुरा सुनियो। हाम्रो यात्रा जारी छ, अगाडि बसिरहेको भाइहरू। भस्मासुर डाँडा आउन चाहिँ केही समय लाग्छ, म चाहिँ बिस्तारै हिँडिरहेको छु, अलिकति गाह्रो भयो भएर। भाइहरू कस्तो भइरहेछ भाइहरू, रमाइलो भइरहेको नि हो र? म चाहिँ अलिकति अब अलिक बुढो पनि परेँ, अलिक गाह्रो भयो। भाइहरू त एकै सटमा हिँडेर भर्खरका ठिटाहरू।
यस्तो हुस्सु।
फेरि भस्मासुर जानु यहीँबाट आउनुपर्छ, अनि त्यहाँ दुईचोटि आउने भयो।
फाइनल्ली हामी माथि भस्मासुर डाँडा आइपुग्नु लागेको छ। अब चाहिँ माथि डाँडाको टुप्पोमा पुगिसकेको छ। अलिअलि तुवालो लाग्यो। हो, ए माथि यही जस्तो भस्मासुर डाँडा, रुखहरू पनि छैन। ओहो, हेर्नुहोस् त हाम्रो। ओहो, पुरा ठाडो छ उकालो। ऊ उहाँ माथि पुगिसक्यो एउटा भाइ माथि, हामीसँगै एउटा भाइ एउटा माथि पुगिसक्यो। कडा कडा जस्तो भाइ। ऊ तुवालो। हामी यहाँ भस्मासुर डाँडा पुग्न लाग्यो। यहाँबाट भ्यू पोइन्ट असाध्यै राम्रो देखिन्छ। यता काठमाडौँतिर चाहिँ पुरै तुवालो लाएर केही देखेको छैन, पानी पर्ला जस्तो हुन्छ। हाइकर्सहरू धेरैजना हुनुहुन्छ, ग्रुपहरू माथि माथि पनि टन्नै गएको छैन। Enjoy, feel the nature. ए मान्छेहरू।
केही नदेखिने कि यार, हेरौँ भने।
भ्यूहरू हेर्नुहोस्। यो लास्ट होला डाँडा। ल, हामी यहाँ भस्मासुर डाँडामा पुग्यौँ। यहाँबाट भ्यू यस्तो राम्रो देखिरहेछ। काठमाडौँ भ्याली चाहिँ पुरै तुवालो लागेको छ। अब हामी केही समय अगाडि 10 मिनट जति अगाडि हिँडेपछि यता मच्छे गाउँ निस्किने बाटो छ अरे। अब उता सात भञ्ज्याङ चन्द्रगिरी जान चाहिँ अलिकति अब 3-4 घन्टा लाग्ने भएकोले त्यहाँसम्म चाहिँ जान सक्ने अवस्था छैन। बाटो पनि अलिक खराब छ, पानी पनि परेको हुनाले हामी अब यताबाट चाहिँ सिधै मच्छे गाउँ हामी झर्छौँ। यहाँ भाइहरू पनि एक दुईजना सँगै मच्छे गाउँ झर्ने भन्दै हुनुहुन्छ। ल, हामी एकदम हाइटमा छौँ अहिले पुरै। यो कति हाइट छ भने अब यो चाहिँ ठ्याक्कै यहाँ केही छैन, एराउन्ड 3500 त हाइट होला। ल ल, रेनकोट ल, चिसो हुन्छ हाम्रो। ल, साथीहरू यहाँ रेनकोट लाउँदै हुन्छ, जाडो भएर अब पानी पनि पऱ्यो। नयाँ रेनकोट उद्घाटन हुँदैछ यहाँ, 250को रेनकोट। धन्न रेनकोट र छाता पनि बोकेर आयो, राम्रो भयो, न त तनाव हुने रहेछ पानीले गर्दाखेरि। ल हेर्नुहोस् त कति रमाइलो भ्यू छ, आनन्दको टक्क लाएर डाँडामा हाइकर्सहरू, जसलाई प्राकृतिक सौन्दर्य मनपर्छ, हिँड्न मनपर्छ, हाइकिङ गर्न मन लाग्छ भने यहाँहरू पनि आउनु सक्नुहुन्छ। चम्पादेवीबाट चन्द्रगिरी, मच्छेगाउँ, किर्तिपुर पनि निस्किने बाटोहरू रहेछ। विभिन्न ठाउँहरू निस्किन्छ। कोही किर्तिपुरबाट पनि चढेर आउँदो रहेछन् यता चम्पादेवी, कोही मच्छेगाउँबाट पनि चढेर आउँदो रहेछन्, कोही यता चन्द्रगिरीबाट पनि आउने रहेछ। ल, यस्तो राम्रो ठाउँ, टक्कै यता तुवालो लागिरहेछ, ओढेर बसिरहेछ। र आजको हाम्रो यात्रा एकदमै एडभेन्चर भयो, रमाइलो भयो, उत्साहजनक भयो, एकदमै राम्रो भयो। ल, रेनकोट पनि दामी रहेछ। ल, यस्तो दामी रेनकोट, टोपी पनि लगायो हुन्छ। ल, अब 10 मिनट हिँडौँ, अनि हामी मच्छे गाउँतिर झऱ्यो भने उतै खाजासाजा खान के पाइन्छ उतै खान्छ। हाम्रो बाइक चाहिँ अहिले पनि वहीँ फर्पिङमै छ, भन्ज्याङ पोखरीमै बाइक छोडेर आएको छ। पछि साझा यातायात चढेर हामी फेरि बाइक लिनलाई जान्छु। ल, अब केही समयपछि यहाँसँग फेरि जोडिनेछु है त। ल, अलिकति मौसम खुल्याएर काठमाडौँ पनि देखियो। ल, तलतिर ए काठमाडौँ पनि देखियो। यो चाहिँ फर्पिङ भयो, यो साइड चाहिँ काठमाडौँ। हामी यही डाँडो हिँड्दै आएको, ऊ त पल्लो डाँडोबाट आएको हामी, पल्लो डाँडो अझै तलबाट आएको। बजेको छ ल 7:15 25मा हिँडेको हामी भन्ज्याङ पोखरीबाट। ल हेर्नुहोस् त, काठमाडौँ भ्यू अलिअलि खुल्दैछ मौसम, यता साइड पनि खुल्यो। बाटो चिप्लो छ, जुकाहरू लाग्ने रहेछ। हाइकिङ गर्नु आउँदा चाहिँ लट्ठीहरू, हाइकिङ स्टिकहरू लिएर आयो भने राम्रो। यत्तिकै आउँदा अलिकति समस्या, हिँडडुल गर्नलाई समस्या हुने रहेछ। घाम लागेको छ, यता डाँडा, यता अर्को बाटो चाहिँ चन्द्रगिरी जाँदैछ। अब हामी यताबाट चाहिँ मच्छे गाउँ जाँदैछ। साथीहरूलाई यहाँ भर्खर रेनकोट लगाएको, पानी पनि रोक्यो। अब हामी यताबाट चाहिँ मच्छेनारायण झर्छौँ। चन्द्रगिरी जान चाहिँ अर्को बाटो रहेछ। अनि यहाँ चाहिँ अब यस्तोमै झाङहरू, बाटो पनि एकदम सानो छ। हिँडडुल गर्न एउटा किरा, कस्तो लामो किरा यो पुरै आइरहेको जङ्गली किराहरू। अन्त हेर्नुहोस् त, बाटो यस्तो डेन्जर छ है। बिस्तारै ल, बिस्तारै हामी झर्दैछौँ। अब उकालोको चाहिँ नि बाटो यात्रा सिधा छ, ओह्रालो ओह्रालो जस्ता छ, ओह्रालो पनि गाह्रो हुन्छ, कैडा लाग्छ। ए बाटो त यस्तो डेन्जर छ, हेर्नुहोस्, एकदमै डेन्जर बाटो, साँघुरो चाहिँ नि सिँढी सिँढी हालेर रहेछ हाल्नु चाहिँ नि, मान्छे त्यति नहिँडेको बाटो हो कि यो। ल पुरै साँघुरो छ। अन्त बाटो त पुरै बाटै नदेखिने छ त, बिस्तारै जानुपर्छ। किराहरू पनि पछि पछि लाएर मान्छेको गन्ध पाऱ्यो कि गन्ध पसिना भएर हो कि खानेकुरा त गन्ध केही ल्याएन। एकदमै जोगिएर हिँड्नुपर्ने छ बाटो। यो त डेन्जर छ बाटो। अब यहाँबाट चाहिँ एक्लै एक्लै हिँड्नु हुँदैन केटा, यो त डेन्जर छ बाटो, साँघुरो सधैँ, ओह्रालो त ओह्रालो, बाटो नै नदेखिने, झारपातहरू धेरै बढेकोले चिप्लो पनि होला। ल चिप्लो पनि होला। अलिकति बर्खा सिजन भएर हाइकिङलाई अलिकति समय चाहिँ नि पानी परेर चाहिँ गाह्रो हुन्छ हिँड्नलाई। बाटो कतै कतै ढुङ्गा ओछ्याएको छ नि, यता कतै झाङ झाङ पनि छ। यहाँ चाहिँ मच्छेनारायण निस्किन्छ। अब बाटो हेर्नुहोस् त कस्तो छ अवस्था बाटोको। जुगा लागेको छ फेरि, हेर्नुहोस् जुगा लागेको छ हौ, जुगाले टोक्यो, जुगाले टोक्यो, जुगाले टोक्यो। खै त ए निस्किँदैन त जुगा। यहाँ त जुगा पक टोकेछ, जुगा असाध्यै लाग्ने खुट्टाहरू। अब जिउ त चेक गरेको छैन, जुगा कता कता लाग्यो। एउटा किरा घुमिरहेको छ वहीँदेखि पछि पछि लाएर किरा आइरहेछ। ए आवाज सुन्नु त, पुच्छर लामो हुने किरा पुरा भुङ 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 गरेर। यहाँ त अलिक ठिकै रहेछ बाटो, उकालो हिँड्नु ओह्रालो हिँड्नु गाह्रो हुन्छ, खुट्टा पुरै कैडा लगाएको जस्तो हुने। अब टाइम लाग्ने हो, मच्छेनारायण पुग्न लाग्छ होला 1.5-2 घन्टा त। हामी धेरै हाइट चढिसकेको छौँ। जुगाले टोकेर यहाँ हामी यहाँ अलिकति बाटो दोधार पऱ्यो। यता पनि रहेछ बाटो, यहाँ पनि बाटो जस्तो छ यो पनि, फेरि यता पनि बाटो छ, यता क्रस गरेको छ। अब कुन बाटो भन्ने अलिकति हामीलाई यहाँ चाहिँ नि ठम्ब्याउन गाह्रो भएको अवस्था छ। माथिबाट एक ग्रुप आउँदैछ, उनीहरूसँगै मिलेर सोधेर जानुपर्छ। फेरि जङ्गलको बाटो जथाभावी गयो भने पनि कहाँ पुगिन्छ थाहा हुँदैन। यहाँ चाहिँ सानो छ, थुमको जस्तो रहेछ ल, जुकाहरू लाग्ने असाध्यै।
जुगा लाएर साथीहरू जुगा खुट्टा केलाउँदैछन्। जङ्गली भैँसी, जङ्गलको बिचमा जङ्गली भैँसी देख्यो। ल हेर्नुहोस्, जङ्गली भैँसी अर्नाहरू छ। ल कहाँबाट आएको जस्तो जङ्गलको बिचमा माथिबाट जङ्गली भैँसीहरू हिँडिरहेछ। अब नजिकै छ जस्तो
नगर।
बस्ती आउला जस्तो है। अब चाहिँ यसो विचार गरेको भैँसी चलाउनु राख्यो भने चाहिँ पक्कै नै बस्ती आउला। बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, अलिकति बाटो चाहिँ खराब छ। ल गाउँ भेटिन ला जस्तो अब चाहिँ भैँसी सैँसी देख्यो भनेपछि त बाटो चिप्लो छ बाटो। ल पुरै निहुरेर बाटै डेन्जर। ल हेर्नुहोस् बाटो, ओहो फेरि उकालो, चिप्लो बाटो छ। बाटो चौर भेटियो बाटोमा यस्तो सानो। ए
गर्लफ्रेन्ड पनि भेटिन्छ, ब्रेकअप पनि हुन्छ, अर्को नयाँ पनि भेट्छ, त्यस्तै भयो हुन्छ। यो यात्रा त्यही हो साथीभाइहरू, यही त्यही हो।
ल साथीहरू भ्लग बनाएछ भाइ।
होइन, ल हामी भन्नु यात्रामा चिन्ने अब दाजुभाइ हुन्छ होइन, साथीभाइहरू बनिन्छ पछि होइन, बिचमा छुट्टिन्छ, जिन्दगी यात्रा नै यस्तै हो। त्यही है। अब हामी यहाँबाट निस्किन्छौँ। त्यस हाम्रो अब दुईजना हुँदै हुँदै हामी तिनजना, तिनजनाबाट छजना पुगिसक्यौँ। रमाइलो भने यही हो जिन्दगी रमाइलो।
गुड,
तपाईँहरू जति महिना काम गऱ्यो भने जति गऱ्यो भने महिनामा एकचोटि चाहिँ यत्तिको हाइकिङ चाहिँ आउनु पऱ्यो है, होइन त दाइहरू?
एकदमै सही कुरा भाइले।
ल हामीहरू अब ठ्याक्कै फेरि भेटिहाल्यो।
जङ्गलको बिचमा एउटा कटेज टाइपको घर रहेछ यहाँ। ए पानी ट्याङ्कीहरू पनि छ। यस्तो घर सार्वजनिक हो कि व्यक्तिगत? कता हो बाटो? त्यतै हो र? यता नि छ त गाडी आउने बाटो जस्तो त।
के भन्छ उनीहरू हेरौँ न।
हामी मच्छे गाउँ झर्दैछौँ। यहाँ मच्छे गाउँ झर्ने बाटो हेर्नुहोस् त, यहाँ सिँढीहरू पुरा ठाडो ठाडो सिँढी छ, चिप्लो पनि हुनसक्छ। भ्लग बनाउनु नै यहाँ डेन्जर छ, चिप्लेलाई डर, बिस्तारै हिँड्नुपर्छ यहाँ, छड्के छड्के परेर। यस्तो छ बाटो। ल बिहान 7 बजी हिँडेको, 1 बज्न लागिसक्यो। केही समयपछि हामी मच्छे गाउँ पुग्छौँ कि आधा एक घन्टा जति लाग्छ कि। बाटो चाहिँ यस्तो छ, पुरै जङ्गलको बाटो, तर ढुङ्गाको सिँढीहरू बनाइएको छ आवजात गर्नलाई सजिलो होस् भनेर। ल दुईजना भाइहरू अगाडि गइसक्यो, म चाहिँ बिस्तारै एक्लै हिँडिरहेको छु। उनीहरूले बलिया छन्, म चाहिँ अलिक मोटो भएर हिँड्न अलिक गाह्रो छ मलाई, त्यसैले म चाहिँ बिस्तारै हिँडिरहेको छु। ल यस बाटो हेर्नुहोस्, ल कहाँ पुगिसक्यो पुगिसक्यो, पुरै ठाडो, सबै सिँढी नै सिँढी छ बाटो चाहिँ, तल पुगिसक्यो। ल अब हामी चाहिँ यहाँ मच्छेनारायणको गाउँ देखियो, काठमाडौँ माथि डाँडाबाट झर्दैछ हामी अगाडि। अझै एक घन्टा जति लाग्छ कि जस्तो फेदमा पुग्नुलाई।
मच्छेनारायण हेर्नुहोस्।
यो वनभन्दा मुनि हो यो वन कटेपछि होइन, यतापट्टि गयो यतापट्टि ठ्याक्कै त्यो वन कट्नु पऱ्यो, एक घन्टा लगाइहाल्छ।
ल वाइट गुम्बा पनि देखिरहेको छ, स्विजरल्यान्ड पार्क।
हामी जानुपर्ने यता होइन, अब फर्क्नु भनेको त।
मच्छेनारायण यता यता नि
ए भाउजू, हामी अनि
ठ्याक्कै 1 बजेको छ। ल काठमाडौँ यता चन्द्रगिरी, स्विजरल्यान्ड पार्क सबै देखिएको छ। ल हेर्नुहोस् बाटो चाहिँ यस्तो छ, डेन्जर छ बाटो चाहिँ। ल हामी यहाँ आएर खाजासाजा खाइयो, यसो सुकुटी अन्डासन्डा चिउराहरू खाइयो, पानी खाइयो, 1 घन्टा जस्तो आराम गऱ्यो। अब हामी यहाँबाट गाडी चढेर कलङ्की, कलङ्कीबाट बल्खु, बल्खुबाट फेरि उहाँ बाइक लिनलाई भञ्ज्याङ जानुपर्ने भयो। बाइक उतै छ हाम्रो। ल यो सिन हेर्नुहोस् त, बल्ल फ्रेस भयो। लास्टै गाह्रो बाटो रहेछ यो बाटो चाहिँ नि, हतपति हेर्नुहोस् त ठाडै छ बाटो, डाँडा पनि ठाडै छ, एकदमै गाह्रो ओर्लिनको लागि त। अब यहाँबाट हामी खाजासाजा खान्छौँ, त्यसपछि गाडी चढेर बाइक लिन जान्छौँ। ल यो होटल हो, खाजाको होटल। ल हामी यहाँ आना खाजा घरबाट खाजा खाएर अब हामी निस्किँदैछौँ। यहाँबाट हामी किर्तिपुर जाने सल्लाह भयो। किर्तिपुरबाट गाडी चढेर अनि हामी किर्तिपुर चढेर गाडी उता बल्खु जाने, बल्खुबाट अनि फेरि भञ्ज्याङ जाने कुरो भयो।
किर्तिपुरको गाडी क्या
आना खाजा घर बहिनीले मिठो खाजा खुवाउनु भयो, बहिनीलाई धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ नि यहाँबाट निस्किँदैछौँ। ल हामी अब कलङ्कीबाट बल्खु नगएर सिधै किर्तिपुरबाट बल्खु जाने गाडीमा जाने अब कुरो भयो। अब यहाँबाट 15 मिनट जति हिँडिसकेपछि पक्के पार्टी भन्ने आउँछ, भत्किया पार्टी, अनि त्यहाँबाट गाडी चढेर हामी जाँदैछौँ। थकित भइरहेको, खुट्टाहरू पनि पुरा साह्रो भइसक्यो।
हाम्रो त छैन,
यहाँ भर्खरको जेन्जीहरूको चाहिँ केही भएको छैन।
अझ एक राउन्ड हान्न सकिन्छ।
यो चाहिँ अति बढी गएको, एक राउन्ड चाहिँ जान सकिँदैन।
फेरि यता।
त्यो चाहिँ नि त्यो गऱ्यो भने त 50,000 इनाम दिन्छु। साँच्ची नै कहाँ गर्छ, सक्दैन आज यस्तो गाह्रो बाटोमा कहाँ। अब यहाँबाट 10-15 मिनट हामी किर्तिपुर पुग्दैछौँ। ल फाइनल्ली हामी यहाँ बस चढिसकेको छौँ किर्तिपुरबाट भत्कापाटी हुँदै बल्खु जाइन्छ। बल्खुबाट फेरि हामी गाडी चढेर उता भञ्ज्याङ जान्छौँ। यहाँ खै गुरुजी पनि हुनुहुन्न, पछाडि सुतिरहनु भएको एकजना। सबजना थकित भएको अवस्था छ। 19 किलोमिटर हिँडेको छ आज, 27,000 स्टेप हिँडेको देखिएको छ यहाँ एप्समा। अब केही समयमा हामी बल्खुबाट फेरि गाडी चढ्नेछौँ। फाइनल्ली हामी बस चढेर अब बल्खु आइपुग्न लाग्यो। फेरि बल्खुबाट हामी गाडी लिनेछौँ। गाडी बल्ल अनुहार फ्रेस भयो। हामी बस अब यहाँबाट बल्खु नगइकन यहीँबाट ल्याबोरेटरी स्कुल अगाडि यताबाट आएको हामी। अब यहाँबाट हामी चाहिँ नि बस चढेर के आउँछ, गाडी चढेर भञ्ज्याङ जान्छौँ। अनि त्यहाँबाट केही समय त्यहाँ बसेर
उता माइक्रो भ्यान आउँछ कि बस आउँछ?
अनि हामी बाइक लिएर आउँछौँ। अब यहाँ माइक्रो आउँछ कि बस आउँछ, अब हामी पनि चढाएको छैन भयो। अब अहिले बस आउँछ होला, माइक्रो आयो माइक्रोमा जाउँ होला, बस आयो बसमा जाउँ होला। आज हाम्रो हाइकिङ एकदमै एडभेन्चर भयो, एकदम राम्रो भयो। फाइनल्ली बिहान हामी यहाँबाट हाइकिङ सुरु गर्दा यहाँ चिया खाएका थियौँ। यहाँ अहिले अन्डा चनाहरू खाएर गएको। हामी एक राउन्ड हानेर यही बसमा चाहिँ आएछौँ। अब केही समय हामी 10 मिनट हेर्छौँ। ल हेर्नुहोस् है, आज हाम्रो हाइकिङ एकदमै खतरा भयो। एक राउन्ड पुरै मच्छेगाउँ हुँदै हामी चढ्यौँ, यताबाट चढेर चम्पादेवी हुँदै भस्मेश्वर डाँडा हुँदै हामी चाहिँ भर्खर यता आएछौँ। ल,